नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिहरू।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगर क्षेत्रभित्रका सम्पूर्ण मूर्त तथा अमूर्त सम्पदा संरक्षणका निम्ति महानगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार हनुमान ढोका दरबार परिसरमा आयोजित दरबार क्षेत्र पर्यटन महोत्सवलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले महानगरपालिकाले भूकम्पबाट क्षतिग्रस्त सम्पदाको पुनर्निर्माणलाई तीव्रता दिनुका साथै अन्य सम्पदाहरूको समेत संरक्षण गरिरहेको बताउनु भएको हो।
हामीले आफ्नो जिम्मेवारी जिम्मेवारीपूर्वक निर्वाह गरिरहेका छौँ। त्यति गर्दा गर्दै पनि कहीँ कतै अपुग भयो नपुग भयो भने त्यस पनि छलफल गरेर हामी अगाडि बढ्न सक्छौँ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले मौलिक सम्पदा तथा संस्कृतिको जगेर्ना भएमा मात्र पहिचान कायम रहने बताउँदै यस्ता सम्पदा संरक्षणका लागि प्रतिबद्धता जनाउनुभयो।
हामी जनजीवन नै अस्तव्यस्त भएको समयमा अहिले पनि हामी कोर एरियामा जाँदाखेरि टेवा लागेको टेको लागेको घरहरू हेरिराख्नु पर्ने अवस्था भएको छ। अझ यो अब यो हेर्नु नपर्ने अवस्था चाहिँ अब जति चाँडो सक्छ हामी चाहिँ यसलाई अगाडि बढाउने कुरामा पनि प्रक्रियामा चाहिँ अगाडि बढिरहेका छौँ।
मोन्स्टर सिटी मिडिया जक्सनले आयोजना गरेको सो महोत्सवमा विभिन्न सांस्कृतिक गतिविधिहरू प्रस्तुत गरिएको थियो। काठमाडौँ महानगरपालिका 7 नम्बर वडा कार्यालयले तिहार, नेपाल सम्बत तथा छठ लगायतका पर्व लक्षित गरी शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। शनिबार वडा कार्यालयमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा वडा मार्फत सम्पन्न विभिन्न गतिविधिहरू समावेश गरी प्रकाशित वडा स्मारिका 2075 को विमोचन समेत गरियो। कार्यक्रममा शुभकामना मन्तव्यका क्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले जनप्रतिनिधिको आगमन पश्चात विकासले गति लिएको बताउँदै अन्य सरकारवाला निकायले आफ्नो जिम्मेवारी पूरा गरेमा महानगरलाई काम गर्न अझ सहजता मिल्ने धारणा राख्नुभयो। सडकमा भएको दुरावस्थाले महानगर समस्यामा परेको छ। मेलम्ची खानेपानी आयोजना तथा सडक विभागले समयमा काम सम्पन्न गरिदिए हामी सडक स्तर उन्नतिको काम गर्ने थियौं, प्रमुख शाक्यको भनाइ थियो।
सडक विस्तारको कामले पनि समयमा सम्पन्नता पाउन नसक्दाखेरि, पूर्णता पाउन नसक्दाखेरि त्यो पनि अलिकति महानगरको हामी जनप्रतिनिधिले गाली खाइरहनु परेको छ। यदि यो दुईटा काम समयमा नै सम्पन्न गरिने हो भने बाँकी काम गर्न हामी सफल छौँ, सक्षम पनि छौँ।
प्रमुख शाक्यले महानगर मार्फत सम्पन्न योजनाहरूमा सामाजिक परीक्षणसँगै महानगरवासीको सक्रिय सहभागिता तथा रचनात्मक प्रतिक्रिया आवश्यक रहेको बताउनुभयो।
काम सुरु गर्नुभन्दा पहिला नि त्यहाँ धाराको समस्या छ कि खानेपानीको समस्या छ कि या ढलको समस्या छ, त्यहाँ के के समस्या छन्, त्यो समस्यालाई समाधान गरेर मात्र हामीले सडक कालोपत्ती गर्न सक्यौँ भने तपाईँ हामीले नै तिरेको राज्यको राजस्व पनि सदुपयोग हुन्छ।
कार्यक्रममा वडा अध्यक्ष शुद्धकुमार डंगोलले वडा कार्यालय मार्फत सम्पन्न भएका गतिविधिहरूबारे जानकारी गराउनुहुँदै आगामी दिनमा वडावासीको साथ र सहयोगमा विभिन्न भौतिक तथा सामाजिक कार्यहरूलाई निरन्तरता दिइने बताउनुभयो।
हामीले जुन तरिकाले विकास निर्माणका कामहरूदेखि जनचेतनामूलक कामहरू र विभिन्न विकास निर्माणका कामहरू गरिरहँदाखेरि यहाँहरूले जुन साथ सहयोग र सल्लाह दिइरहनु भएको छ त्यसको लागि पनि म वडा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओडा स्मारिकाका अनुसार ओडाले आर्थिक वर्ष 2074-75 मा पूर्वाधार विकासतर्फ ब्लक छाप्ने, ढल तथा सडक निर्माण, रिटेनिङ वाल निर्माण लगायतका कार्य गरेको छ। त्यस्तै सामाजिक कार्यतर्फ हाते बेकरी तालिम सञ्चालन, बाल क्षमता अभिवृद्धि कार्यक्रम, ज्येष्ठ नागरिक क्लब गठन लगायतका विभिन्न कार्यहरू सम्पन्न गरेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले स्थानीय महिलाहरूले तयार पारेका हस्तकलाहरूको प्रदर्शनी गरेको छ। शनिबार वडा नम्बर 18 स्थित बुरुङखेलमा हस्तकलाहरूको प्रदर्शनी गरिएको हो। यस प्रदर्शनीको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले अवलोकन गर्नुभयो। अवलोकनका क्रममा हस्तकला निर्माणमा सक्रिय रहनुभएका महिलाहरूले मन्त्री थापालाई स्थानीय सिपलाई व्यावसायिकीकरण गरी आर्थिक रूपमा महिलालाई सशक्त बनाउने वातावरण निर्माण गरिदिन आग्रह गर्नुभएको थियो भने मन्त्री थापाले आफ्नो दायित्वभित्र महिला सशक्तिकरण परेकाले सिप व्यावसायिक रूपमा स्थापित गराउन उचित कदम चाल्ने प्रतिबद्धता जनाउनुभयो। प्रदर्शनीमा पुराना कपडाहरूबाट बनाइएका सजावटका सामग्रीहरू, गमला, चाउचाउ र बिस्कुटका प्लास्टिक कभरबाट निर्माण गरिएका विभिन्न सामग्री, मखमलका चप्पल, फलफूलबाट बनाइएका जाम, अचार लगायतका सामग्री राखिएका थिए। 18 नम्बर ओडाले गृहिणी महिलाहरूका लागि दिएका तालिमबाट सिप सिकेर अहिले यहाँका महिलाहरू व्यावसायिकतातर्फ लागिरहेका छन्। ओडाले सिपमूलक तालिम मात्र नभई महिलाहरूको नेतृत्व विकासका निम्ति उद्घोषण तालिम लगायतका अन्य तालिमहरू पनि प्रदान गर्दै आएको छ। हस्तकला प्रदर्शनीमा ओडा क्षेत्रमा रहेका सम्पदाहरू, मठ मन्दिर, मूर्ति, ऐतिहासिक स्थल लगायतका सबै चीजवस्तु र क्षेत्रहरूका दृश्यहरू पनि देखाइएका थिए। नेपाल सम्मत 1139 र नजिकिँदै गरेको तिहार पर्वका अवसरमा शुभकामना आदान प्रदानका लागि आयोजित कार्यक्रमका अवसरमा स्थानीय उत्पादनलाई बजारीकरण गर्न सहजता प्रदान गर्ने उद्देश्यले यस प्रदर्शनीको आयोजना गरिएको हो। प्रदर्शनीको अवलोकन गर्नु अघि मन्त्री थापाले नेपाल सम्मत र तिहारको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिकका क्षेत्रमा आफूले योजनाबद्ध ढंगले काम गरिरहेको बताउनुभयो। आफ्नो लक्ष्य महिलालाई आर्थिक र सामाजिक पक्षमा क्रियाशील बनाउने रहेको र त्यसै अनुसार काम गरिरहेको मन्त्री थापाको भनाइ थियो। कार्यक्रममा संघीय संसदका सदस्य रामवीर मानन्धरले राजनीतिक स्थिरता आइसकेको अवस्थामा अब सबै मिलेर विकासको स्थिरता कायम गर्नतर्फ लाग्नुपर्ने बताउनु भएको थियो। वडा स्तरबाटै कामहरू गुणस्तरीय र तीव्र गर्दै जाने हो भने देश समृद्ध बन्न धेरै समय नलाग्ने उहाँको भनाइ थियो। प्रदेश सभाले सशक्त ढंगले काम गर्न अहिले ऐन निर्माणका काम भइरहेका छन्। ऐन निर्माण पश्चात विकास कार्यलाई अझै गति दिनेछौं। स्थानीय तहसँग सहकार्य गर्दै समस्याका पहाडलाई विकासका दृश्यमा कैद गर्ने वातावरण निर्माण गर्नेछौं। तपाईहरू धैर्यताका साथ सहयोग गरिदिनुहोस्। शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश नम्बर 3 का सांसद बसन्त मानन्धरले आग्रह गर्नुभएको थियो। कार्यक्रममा वडा नम्बर 18 का वडाध्यक्ष नोच्छकाजी महर्जनले वडाको समग्र व्यवस्थापनमा आफूले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको थियो। विगतको समय र अहिले आफू जनप्रतिनिधिका रूपमा आइसकेपछि वडा स्तरमा आएका परिवर्तनबाट वडावासीले आफ्नो मूल्याङ्कन गरिदिन आग्रह गर्दै उहाँले जनसुझावका आधारमा नै वडाको विकासमा थप कदम चाल्ने बताउनुभयो। कार्यक्रममा वडा नम्बर 18 का वडा सदस्य हेमज्योति शाक्य र रचना शर्माले वडाका कामहरूमा सहयोग गरिदिनुहुने सबैलाई धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्नु भएको थियो।
ओडाले नेपाल सम्मत 1139 र तिहारका अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम मात्र नभई स्वास्थ्य शिविर, स्वास्थ्य सचेतना सम्बन्धी कार्यक्रमहरूको पनि आयोजना गरेको थियो। यी दृश्य बालाजु चोकदेखि बालाजु 22 धारा उद्यानतर्फ जाने बाटोका हुन्। झट्ट हेर्दा संरचनाहरू निर्माणका लागि सडक छेउमा जताततै माटो र बालुवा थुपारेर राखे झैं देखिन्छ यहाँ। तर यी माटो र बालुवाहरू कुनै संरचना निर्माणका लागि थुपारिएका भने होइनन्। यी त सडक विस्तारका क्रममा भत्काउनु परेका घरहरू र मेलम्ची खानेपानी आयोजनाका लागि खनिएका सडकबाट बर्सातका समय पानीले बगाउँदै ल्याएका माटो र बालुवाहरू थुप्रिएर संरचना निर्माणका लागि आवश्यक माटो र बालुवा थुपारिए जस्तै देखिएका मात्र हुन्। सडक छेउमा जताततै माटो र बालुवा थुप्रिँदा घाम लाग्दा धुलो उड्नुको सीमै हुँदैनथ्यो यस क्षेत्रमा। यसै समस्याको समाधानका लागि शनिबार काठमाडौँ महानगर 22 धारा उद्यानको कार्यालयले सरसफाई कार्यक्रमको आयोजना गर्यो।
दिनहुँ चाहिँ एउटा धुलो धुवाँ चाहिँ ले गर्दाखेरि यहाँ आउने एउटा पर्यटकलाई मात्र नभइकन यहाँको स्थानीय बासिन्दाहरूलाई पनि मर्कामा परेको हुनाले सबैलाई एउटा जनचेतनामूलक, अब यो काठमाडौँ महानगरपालिकाको काम मात्र होइन कि सबैलाई एउटा जागरुक बनाएर आफ्नो क्षेत्रलाई सफा सुग्घर राख्ने एउटा चाहिँ बालाजु 22 धारा उद्यानको चाहिँ एउटा मूल आयोजनामा चाहिँ यो कार्यक्रम गरेको हो।
शनिबारको सरसफाईमा सुरक्षा निकायका अधिकारीहरूदेखि पूर्व राष्ट्रिय खेलाडीहरू साथै विभिन्न संघ संस्थाहरूका प्रतिनिधि र स्थानीयहरूको सहभागिता थियो।
यस्ता यो सामाजिक अभियानमा हामी हातेमालो गर्दै नागरिकलाई सचेतना गर्ने र हाम्रो कर्तव्य निर्वाह गर्ने काममा हामी लागिरहेका छौँ।
बालाजु 22 धारा उद्यानको मूल गेटदेखि सुरु सरसफाईमा दुईवटा जेड मेसिन र एउटा स्प्रे ट्याङ्करको प्रयोग समेत गरिएको थियो।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।